केही साताहरूदेखि निरन्तर सडक प्रदर्शन र विरोधको सामना गरिरहेकी थाइल्यान्डकी प्रधानमन्त्री पेट्रोङटान सिनावात्रा अन्ततः मंगलबार निलम्बनमा परिन्। उनलाई संवैधानिक अदालतले मंगलबार निलम्बन गरेको छ। अदालतले कम्बोडियासँगको कूटनीतिक विवादमा उनको आचरणबारे छानबिन सुरु गर्दै निलम्बन गरेको हो। सिनावात्राको कुर्सी खोसिनुमा उनले कम्बोडियाली पूर्व नेता हुन सेनसँग काका भनेर सम्बोधन गर्नु प्रमुख कारण हो। उनले फोनमा कम्बोडियाली नेतासँग कुरा गरेकी थिइन्, जुन लिक भएपछि उनको कुर्सीमाथि आपत आइलागेको हो। उनी विरुद्ध राष्ट्रिय हित विपरीतको काम गरेको भन्दै मानिसहरू सडकमा आए। मामिला कोर्टमा पुग्यो र अन्ततः उनी सस्पेन्ड भइन्। लिक भएको फोन कल अनुसार सिनावात्रामाथि आरोप छ कि उनले आफ्ना काकासँग कुरा गर्दै आफ्नै सेना विरुद्ध बोलेकी छन्। बोर्डरमा तैनात थाई सैन्य कमान्डरको नियतमाथि उनले प्रश्न गरेकी हुन्। प्रधानमन्त्रीको आफ्नै सेनासँग मतभेद रहेको यसले खुलाएको छ। फोन कलमा सिनावात्रा भन्छिन्, अंकल म निकै दबावमा छु, कृपया उनीहरूको कुरा नसुन्नु। उनले उनीहरू भनेकोमा थाई जनरल पनि सामेल छन् जो बोर्डरमा तैनात थिए। उनले अगाडि भनिन्, ऊ अर्थात् ती जनरल खाली देखावटी गरिरहेका छन् र यस्तो कुरा गरिरहेका छन् कि जुन देशको हितमा छन्, तर सत्य त यो हो कि हामी शान्ति चाहन्छौँ। यही फोन कल लिक भएपछि सिनावात्रा विरुद्ध जनआक्रोश बढेको हो। मानिसहरूले भनेका छन् सिनावात्रालाई आफ्नो सेनामाथि विश्वास छैन, उनले प्रधानमन्त्रीको कुर्सीबाट हट्नुपर्छ। यो काण्डपछि सिनावात्राको पार्टीलाई दिएको समर्थन कैयौं दलहरूले फिर्ता लिए। सरकार अल्पमतमा पर्यो। 36 सांसदहरूले अदालतमा रिट दायर गरे र सुनवाईपछि अन्ततः संवैधानिक अदालतले पेटोङटान सिनावात्रालाई निलम्बन गरेको हो। यसमा सबैभन्दा मुख्य प्रश्न के हो भने आखिर यो फोन कल कहाँबाट लिक भयो? यसमा हुन सेनले दावी गरेका छन् कि उनले यो रेकर्डिङ 80 राजनेताहरूसँग साझा गरेका थिए, त्यहीँबाट लिक भएको हो। यसपछि सिनावात्राले भनिन्, अब म हुन सेनसँग निजी कुरा गर्ने छैन, किनभने उनीबाट भरोसा उठ्यो। साथै सिनावात्राले उक्त फोन वार्ताको उद्देश्य देशकै भलाइका लागि भएको दावी गर्दै जनता समक्ष माफी मागेकी छन्। मेरो आफ्नो स्वार्थका लागि फोन गर्ने कुनै मनसाय नै होइन, उनले भनेकी छन्। अराजकताबाट कसरी बच्ने, लडाईँबाट कसरी बच्ने र बढी भन्दा बढी जनताको ज्यान कसरी जोगाउने भन्ने बारेमा मात्र सोचेकी थिएँ। यदि त्यो फोन वार्तालाई ध्यानपूर्वक सुन्ने हो भने त्यसमा मेरो कुरा खराब मनसाय थिएन भन्ने बुझ्न सकिन्छ। 38 वर्षीय पेट्रोङटानलाई उनका बुबा एवं पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राले शाही मानहानिको आरोपमा फौजदारी अदालतको सामना गर्नु परेको दिन नै झड्का लागेको हो। पेट्रोङटानले एक वर्षभन्दा कम समय अघि सत्ता सम्हालेकी थिइन्, तर संवैधानिक अदालतले सीमा विवादका क्रममा उनले मन्त्रिपरिषदको नैतिकता उल्लङ्घन गरिन् कि भनेर विचार गरिरहेकाले उनलाई निलम्बन गरिएको हो। कम्बोडियासँग लामो समयदेखि चलिरहेको क्षेत्रीय विवाद मे महिनामा सीमापार झडपमा परिणत हुँदा एक कम्बोडियाली सैनिकको मृत्यु भएको थियो। लिक भएको रेकर्डिङ अनुसार जब पेट्रोङटानले कम्बोडियाका पूर्व नेता हुन सेनलाई तनावबारे छलफल गर्न फोन गरिन्, उनले हुन सेनलाई काका भनिन् र एक थाई सैन्य कमान्डरलाई आफ्नो प्रतिद्वन्द्वी भनिन्। उक्त फोन वार्ताले व्यापक आक्रोश निम्त्याएको छ। रूढिवादी सांसदहरूले पेट्रोङटानलाई कम्बोडिया सामु झुकेको र सेनालाई कमजोर बनाएको आरोप लगाउँदै मन्त्रीहरूमा स्पष्ट इमानदारी र नैतिक मापदण्डहरू आवश्यक पर्ने संवैधानिक प्रावधानहरू उल्लङ्घन गरेको आरोप लगाएका छन्। संवैधानिक अदालतले 7-2 को बहुमतले प्रतिवादीलाई जुलाई 1 देखि निर्णय नगरेसम्म प्रधानमन्त्रीको दायित्वबाट निलम्बन गर्छ अदालतले भनेको छ। यो मुलुकको राजनीति वर्षौंदेखि रूढिवादी सैन्य समर्थन, शाही समर्थन, अभिजात वर्ग र सिनावात्रा परिवार बीचको संघर्षले हावी भएको छ। सिनावात्रा परिवारलाई रूढिवादी सैन्य समर्थक र शाही समर्थक अभिजात वर्गले थाइल्यान्डको परम्परागत सामाजिक व्यवस्थाका लागि खतरा मान्छन्। संवैधानिक अदालतले 36 जना सिनेटरहरूको समूहले ल्याएको निवेदन स्वीकार गर्दै पेट्रोङटानलाई पदबाट निलम्बनको आदेश गरेको हो। पेट्रोङटानको फेउ थाई पार्टी पहिले नै यो काण्डमा परेका कारण एक प्रमुख रूढिवादी गठबन्धन साझेदारले त्यागेको छ र हजारौंको सप्ताहमा ब्याङ्ककमा उनको नेतृत्व विरुद्धमा विरोध प्रदर्शन गरेका छन्। उनका सहयोगीहरूले राजीनामा गरेपछि थाइल्यान्डका राजाले मंगलबार पेट्रोङटानको मन्त्रीमण्डल फेरबदललाई अनुमोदन गरे। उनले आफूलाई संस्कृति मन्त्रीको पद पनि तोकेका छन् र बिहिबार यो पद ग्रहण गर्नेछन्। तर संवैधानिक अदालतले अनुसन्धान गरिरहेका बेला उनले त्यो भूमिका लिन सक्छन् कि सक्दैनन् भन्ने अस्पष्ट छ। मंगलबार नै सिनावात्राका बुबा थाक्सिन थाइल्यान्डका आलोचनाबाट जोगाउन प्रयोग गरिने कडा राजद्रोह कानूनको उल्लङ्घनको आरोपमा बैंककको एक फौजदारी अदालतमा उपस्थित भए। सन् 2015मा थाक्सिनले दक्षिण कोरियाली मिडियालाई दिएको अन्तर्वार्ताबाट यी आरोपहरू उत्पन्न भएका हुन् र दोषी ठहरिएमा उनलाई 15 वर्षसम्म जेल हुन सक्छ। मुद्दा हप्तौसम्म चल्नेछ, त्यसपछि कम्तीमा एक महिनासम्म फैसला आउने अपेक्षा गरिएको छैन। अदालतका एक अधिकारीले मंगलबार बिहान थाक्सिनको उपस्थितिमा मुद्दा सुरु भएको पुष्टि गरे, तर मिडियालाई भित्र छिर्न अनुमति नदिने बताए। उहाँ कस्तो महसुस गर्नुहुन्छ भन्ने बारे म उहाँको तर्फबाट बोल्न सक्दिनँ, तर मलाई लाग्छ उहाँ शान्त देखिनुहुनेछ, उनका वकिल विन्यात चाट मोन्ट्रीले अदालत बाहिर भने। थाई राजनीतिक विश्लेषक थिटिनान पोङ सुधिरकले भने, दुई मामिलाबीच प्रत्यक्ष निर्विवाद सम्बन्ध छ, किनकि सिनावात्रा परिवारको ब्रान्डले गम्भीर कमजोरीको सामना गरिरहेको छ। संवैधानिक अदालतले सीमा विवादका क्रममा सिनावात्राले मन्त्रिपरिषदको नैतिकता उल्लङ्घन गरेको हो वा होइन भन्ने विषय विचाराधीन रहेकाले उक्त मुद्दाको किनारा नलाग्दासम्मका लागि प्रधानमन्त्रीबाट निलम्बनको आदेश दिएको हो। सिनावात्रालाई आफ्नो बचाउ प्रस्तुत गर्न 15 दिनको समय दिएको छ। यसैबीच उपप्रधानमन्त्रीले देशको कार्यवाहक प्रधानमन्त्रीका रूपमा काम गर्नेछन्। पछिल्लो फोनवार्ता लिक भएपछि हजारौं सर्वसाधारणले बैंककमा उनको नेतृत्व विरुद्ध विरोध प्रदर्शन गरेका थिए। त्यसपछि उनका सहयोगीहरूले राजीनामा दिएपछि थाइल्यान्डका राजा महावजीरलोङकर्णले मंगलबार सिनावात्राको मन्त्रीमण्डल फेरबदललाई अनुमोदन गरेका छन्। निलम्बनमा पर्नु केही घण्टा अघि फेरबदल गरिएको मन्त्रीमण्डलमा सिनावात्रालाई संस्कृति मन्त्री बनाइएको छ। बिहिबार उनले शपथ ग्रहण गर्ने बताइएको छ, तर संवैधानिक अदालतमा मुद्दा चलिरहेका बेला उनले उक्त भूमिका लिन सक्छिन् वा सक्दिनन् भन्नेमा अस्पष्ट नै छ। 38 वर्षीय सिनावात्राले 2024 अगस्तमा सत्ता सम्हाल्दा उनी थाइल्यान्डकी सबैभन्दा कान्छी र दोस्रो महिला प्रधानमन्त्री बनेकी थिइन्। सिनावात्रा परिवारले विगत 2 दशकदेखि थाइल्यान्डको राजनीतिमा प्रभुत्व जमाउँदै आइरहेको छ। तर यो अवधिमा आफ्नो कार्यकाल पूरा गर्नु अघि नै सत्ता गुमाउनेमा पेट्रोङटान सिनावात्रा परिवारकी तेस्रो सदस्य बन्ने सम्भावना बढी देखिएको छ। 2 साता अघि मात्रै सिनावात्राको पार्टी फेउ थाई एक काण्डमा मुछिएपछि सत्ता घटक एक प्रमुख रूढिवादी सहयोगीले सरकार छोडेपछि सिनावात्राको सत्ता गठबन्धनको बहुमत कमजोर बनेको थियो। गत चैत्रमा उनै सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्यान्डको औपचारिक भ्रमण भएको थियो। यो भ्रमणबाट दुई देशबीचको आपसी सम्बन्ध विस्तार र सहकार्यमा योगदान पुग्ने भनिएको छ। चैत्रमा भएको भ्रमणका क्रममा थाइल्यान्डको सरकारी भवनमा प्रधानमन्त्री ओलीलाई सिनावात्राले स्वागत गरेकी थिइन्। सो क्रममा संस्कृति र पर्यटनका क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसैगरी दुई देशबीचका गैर सरकारी र व्यावसायिक संस्थाबीच विभिन्न 6 सहमति पत्र आदान प्रदान भएको छ। सम्झौतापछि दुवै प्रधानमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गरेका थिए। ओलीले आफ्नो औपचारिक भ्रमणबाट नेपाल र थाइल्यान्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका थिए। सो क्रममा प्रधानमन्त्री ओलीले सिनावात्रालाई पनि नेपाल भ्रमणको निमन्त्रणा दिएका थिए, तर अब उनी निलम्बनमा परेकी छन्। अब उनी भविष्यमा पुनः प्रधानमन्त्रीको कुर्सीमा फर्किए मात्रै सरकार प्रमुखका रूपमा उनको नेपाल भ्रमण सम्भव हुनेछ।